वाचन गर्छु दिनेश राजपुरीद्वारा प्रेषित रामेछाप डडुवा गाविस घर भई हाल सातो बाटो ललितपुरमा बस्नुहुने आशा तामाङको जिन्दगीका आयामहरु कहिले नमुस्काएको जिन्दगीको तेस्रो खण्ड। रूपा बहिनी, छोरी बाटोमा जन्मेको भएर जन्मेकै ठाउँमा न्वारान गर्ने बुबाको निर्णय अनुसार सामान्य विधिका साथ न्वारान गरियो। म लगभग निको जस्तै भए। उनै दिदीले भन्नुभयो, कति पीडाले जन्मियो नानी, धन्न बाँच्यौ। छोरी एकदमै सानी थिए, रुवाईको आवाज पनि उस्तै। थप्नुभयो उहाँले, तपाई पुरै निलो भइसक्नु भएको थियो, हामीले आश मारेका थियौं, धन्न भगवान दायाँ रहेछन्। उहाँ मलाई जीवन दान दिनुहुने दिदीको यस्तो आफ्नोपनको वाक्यहरूले मेरो मन रोयो। बरबराउँदै भने, मेरो दायाँ भन्नु, मेरो भगवान भन्नु तपाई हो दिदी, तपाई। दिदीको यो गुण जिन्दगीभर बिर्सने छैन सास रहेसम्म। बुबाले थप्नुभयो, कुनै दिन सगुन लिएर आउनेछु हजुरको घरसम्म। यता छोरीको गाला मुसार्दै भन्नुभयो दिदीले, दुःखले जन्मी भाग्यमानी हुन्छ भुन्टु। त्यो रात पनि हामी त्यही बस्यौं। भोलिपल्ट काठमाडौँ लैजान आउनु भएको दाईले मलाई डोकामा बोक्नुभयो, आमाले छोरीलाई बोक्नुभयो। हामी घरतिर लाग्यौं। त्यति बेला बाटाभरि मलाई तिनै दिदीको मात्र याद आइरह्यो, जसले मलाई मृत्युको सङ्घारबाट खोसेर जीवन दिनुभयो, जसले बचाउनुभयो मेरी छोरीलाई। मनभरि अर्को नमिठो फुल्का फुल्का भएर आइरह्यो। यस्तो भगवानलाई केही दिन पाइन, कहिले तिर्नु गुणको पैँचो। आमा बन्नुको खुसी व्यक्त गर्न नपाउँदै नैराश्यताले गाज्न थाल्यो मेरो कलेटी परेको ओठमा। हो रूपा बहिनी, घरमा पुगेको मात्र के थियौं, उहाँको पीडा बढ्न थाल्यो। सिलसिला त उही न हो धामी झाँक्री, 20को 19 पनि भएन फेरि। उहाँलाई दुख्ने कम हुने भइरहेकै थियो। रूपा बहिनी, मैले सुत्केरी बेलामा जम्मा त्यसपछि 2 दिन आराम गरे। अवसरबाट पनि कति वञ्चित म। त्यसपछि त सधैँ उहाँकै स्याहारमा बित्न थाले दिनरात। उहाँले ममा धेरै भर गर्नुहुन्थ्यो, मलाई कहिले गाह्रो लागेन उहाँको स्याहार। आखिर मान्छेलाई साथ चाहिने, सहारा चाहिने भनेको यस्तै बेला त हो नि। यही सम्झेर उहाँलाई मन परेका खानेकुरा पकाएर दिन्थे। सुत्केरी बेला घरदेखि मेलासम्मको सबै काम आफ्नै थाप्लोमा। आफूलाई दुःख सुखमा साथ दिन्छु भनेको मान्छे बिरामी। मेरो जिन्दगीबाट भाग्य कता चुइयो होला। किन मेरो भागमा मात्र आइपर्छन् यस्ता पलहरू, किन? 15 दिनको सिलसिला यही नै रह्यो। त्यसपछि उहाँलाई लिएर बुबा काठमाडौँ जानुभयो। काठमाडौँमा उहाँका दाजुभाइ हुनाले रहन बस्न सजिलै थियो। जहाँ जे उपचार गराउँदा पनि उहाँको बिरामीपन निको भएन, कम मात्रै पनि भएन। चिन्ता र झल्कोमै बित्यो एक महिना। त्यसपछि फेरि दशैं आयो। दशैंमा घर नल्याउने कुरा गर्नुभयो ससुराले। मेरो मन मानेन। आफ्नो शारीरिक पीडा त एकातिर छँदैछ, अब त्यसमाथि मानसिक पीडाको छटपटाइमा मैले एक्लै कसरी मान्न सक्छु दशैं? सम्झनामा दिनरात छिमल्दाको पीडा मलाई मात्र थाहा छ। आखिर अलिकति पनि कम भएको छैन भने किन त्यही राख्ने? त्यसमाथि पनि चाडबाडको बेला छ, जसरी भए पनि सँगै मनाउने दशैं। मेरो यो जिद्दी स्वीकार भयो। त्यसपछि उहाँलाई लिएर आउनुभयो ससुरा बुबा। नजिकबाट मुसार्छु, प्रेमले अङ्गाल्छु, आत्मीयताको तातोले बाँध्छु। तर उहाँ पहिलाको भन्दा झन कमजोर भइसक्नु भएछ। उहाँका हाव भाव र प्रक्रियाले निराशाको मसिनो धुन निकाल्थ्यो। म त्यही मसिनो धुनमा जीवनलाई रगेटी रगेटी खोज्थे, सँगै रुन्थे, लुकेर रुन्थे, आवाज ननिकाली रुन्थे, दिलको भक्कानो फुटाई फुटाई रुन्थे। पीडा कम हुन्छ रुँदा भन्ने अरूको भनाइ सम्झेर रुन्थे। रूपा बहिनी, आखिर मन न हो।
कहाँ मान्दो रहेछ र मेरो जिन्दगीमा? मेरो जिन्दगीमा त्यसपछि आँसु नझरेका दिन रात कहिले आएन। आँसु नखसाई सग्ला रात दिन कहिले बिताउन पाइन मैले। कहिले बोको पूजा त कहिले कुखुरा पूजा, सँगै धामीको दैनिकी त छँदैछ। यो त अब फर्मालिटी मात्रै थियो। अनेक प्रक्रियाबाट शिथिल हुँदै गएको शरीरलाई बाहिरी धामीले ढ्याङ्ग्रो ठटाएको भरमा कसरी निको हुन्थ्यो र? भएन। झन्झन बढ्दै गयो रोगको भोलुम। 3 महिनासम्म यसै गरी बित्यो समय। खानेकुरा उहाँको रुचि अनुसारका दिन्थे, उठाएर घाममा लगेर राख्थे घरको तल्लोपट्टि, अनि दिउँसो मेला जान्थे देवरहरूको साथ छोडेर। मेलाभरि उहाँकै झझल्को हुन्थ्यो र पनि सँगै बस्न कहाँ दियो र समयले। मेरो अप्ठ्यारोमा पटक पटक भुइँ चढेर रमाउन पल्केको समयलाई के बितेको थियो र के दया हुन्थ्यो र? मङ्सिरदेखि त उहाँ उठबस गर्न पनि नसक्ने हुनुभयो। बढ्दै गयो रोगको मात्रा, सँगै बढिरह्यो मेरो मनको आतेश, फुटिरह्यो पीडाको ज्वालामुखी। हराइरहे कुहिरोमा काग जस्तै जिन्दगीसँगै उठेका सपनाका टुक्राहरू। बच्चा बोके झै पिठ्ठुमा बोकेर घर पछाडि लगी दिशा पिसाब गराउँथे। छोरीलाई सँगै राख भन्नुहुन्थ्यो, राखिदिन्थे। करुणाले सुमसुमाउनुहुन्थ्यो अबोध छोरीलाई र बरबरिनुहुन्थ्यो। सँगै भिज्थे म पनि। उहाँले आफूलाई जति गाह्रो भए पनि मेरै साथ चाहनुहुन्थ्यो, अरूलाई त्यति अराउनुहुन्थेन। जसले जुन साथ चाहन्छ, जसलाई जसको साथ चाहिन्छ, उसलाई किन टाढा गराउँछ यो भगवानले किन? जसले आफूलाई माया गर्छ, जसले आफूलाई जिन्दगीको साथी बनायो, उसले आफूलाई सहाराको लट्ठी मान्नुमा जिन्दगीको प्रेम पाउँथे म। त्यसैले उक्त प्रेमलाई म करुणाले पूजा गर्थे, गरिरहे। तर समयले मलाई अलिकति ओझेल पार्दा उहाँबाट, उहाँको हालतको पीडामा मैले कुनै पल आफूलाई खुसी बनाउन सकिनँ। रूपा बहिनी, जति पीडा भए पनि, जति एक्लो महसुस भए पनि जिन्दगीको कर्जा नतिरी कहाँ धर पाइँदो रहेछ र? मलाई याद आउँछ बहिनी, घरभन्दा तल ज्यामिरको बोट थियो। 20-22वटै खाइदिँदा रहेछु कहिलेकाहीँ। बरालिने आधार नभएपछि, मुस्कानको छायासम्म नभएपछि, वर्तमानको दुई पल मिठो नभएपछि, भविष्यको कल्पना अझ दर्दनाक भएपछि जिन्दगी बाँच्नुको कुनै औचित्य लागेन। एक दिनको कुरा हो, घाँस काट्ने न्यु पारेर म लेकतिर उकालो लागे। म कति हिँडे, कहाँ हिँडे, मेरै पाइलाको पच्चाप मलाई पत्तो हुन्थेन। जिन्दगी सोच्दा सोच्दा भोग्दा भोग्दै मेरो दिमाग बोधो भइसकेको थियो। 2-2.5 घण्टाको बाटो हिँडेर म लेक पुगेछु, तर म कसरी आइपुगे मलाई केही थाहा छैन। अझ यसो भनौँ, मलाई मेरो केही सरोकार छैन। मलाई मेरो केही सरोकार छैन। गहुँबारीमा घाँस काट्न थाले। काट्दै जाँदा उपल्लोपट्टि रहेको रुख छेउमा पुगेपछि मनले के के सोच्यो सोच्यो, त्यही रुखमा झुन्डिएर जीवनका सारा पीडा यातनाबाट अवकाश लिउँ लाग्यो। मन पीडा र यातनै यातनाको खलबलीले यतिसम्म निर्दयी र एकरो भएछ कि रूपा बहिनी, मलाई त 4 महिनाकी छोरीको सम्म माया पलाएन। जिन्दगीदेखि त्यति धेरै हारिसकेछु मैले। एकछिन त पागल भए झै भो, सोचेको कुरा नै बिर्सिने। एकछिन मनलाई स्थिर राखे जबरजस्ती। अलिकति फ्रेस दिमागले सोचे, उता कोक्रोमा छुनमुनाउँदै जीवन हुर्किरहेकी 4 महिनाकी अबोध छोरी। मन बदलियो, म त मरुला, त्यो कलिलो कोपिलाको के हाल होला? कसले फुलाइदेला उसलाई मेरो छाया ढलेपछि? कसले हाल्ला उसलाई अन्न पानी? अह अह, सकिन रूपा बहिनी, मैले जिन्दगी बिसाउन सकिन। सन्तानको माया कति ठुलो हुँदो रहेछ, मैले त्यति बेला अझ धेर महसुस गरे। आफ्नै निर्णय आफ्नो नहुने, कत्रो मायाको सागर सन्तानको। सम्झना, तर्क, अलिकति बाँच्नुपर्ने बाध्यता, अलि धेरै मर्ने रहर, यी सबै सबैको मिश्रित घोलमा घोलिँदा घोलिँदै 5 बजिसकेछ। जसलाई जीवनको वास्ता छैन, बाँच्नुभन्दा मर्नुको अर्थ छ जसलाई, उसलाई आफू विपरीत घुम्ने यो घडीको सुईसँग के सरोकार र? तैपनि छोरीको सम्झनामा चर्कियो छाती। घाँस हालेर आएको बाटो फिर्ता भए तिनै तर्कहरूसँगै। अलि तल पुग्दा घरतिरका छिमेकीहरू त मलाई खोज्दै आइरहेका रहेछन्। कहाँ गएको यतिको बेरसम्म? के गरेर बसेको? घरमा सबैजना आत्तिरहेका छन्। मलाई प्रश्न गरे उनीहरूले। जवाफ मसँग थिएन। अघि भर्खर गरेका हरकतहरू मलाई फेरि बल्झाउनु थिएन, अपुरो उद्देश्य बताउनु पनि थिएन। छोरीको मायाले फर्किए। जिन्दगी जिते या हारे, मेरो जवाफ यति थियो उनीहरूलाई। मलाई छोरी भेट्न हतार भएको छ, बाँकी कुरा पछि गरौँला। मेरो जवाफले उनीहरूलाई नमिठो बनायो या मिठो, त्यो बारे म जानकार छैन, जान्नु आवश्यक पनि छैन। खुलदुली र खलबलीको संचारसँगै घर पुगे। घरबाट पनि उस्तै प्रश्नहरू बर्सिए। छाती थापिरहे। जवाफमा केही बोलिन। भारी बिसाएर पिँढीमा बसे एकछिन। छोरीको च्याच्याले फेरि चस्कायो छाती। प्रेमले न्यानो चुम्बन दिए। उसले महसुस गरी या गरिन। दुध चुसाउँदै उहाँ छेउमा गएर बसे। उहाँले मलाई एकोहोरो हेरिरहनुभयो, केही बोल्नु भएन। खै दिमाग नै एकोहोरिएर पो हो कि उहाँलाई मुसार्न थाले। रूपा बहिनी, उहाँको जिउमा त जुम्रा हिँडिरहेथ्यो। हिजो मात्र धोएको कपडा नुहाई धुवाई गरिरहेकै छु, जुम्रा कसरी? म ठुलो अलमल्लमा परे। यो कस्तो संकेत? मलाई डर लाग्यो। सम्झे बुढापाकाको भनाई, जुम्राले पनि ठाउँ छोड्छ सास जाने बेला। हे भगवान, यसको माने के? मन थाम्नै सकिन। अनेक थरी सम्झिन थाल्यो मनले, आत्तिन थाल्यो। असिना पसिना भए म। उहाँले थल्लेपछि भन्ने गरेको वाक्य फेरि दोहोऱ्याउनु भयो त्यतिखेरै। कान्छी, मलाई अब बाँच्ने आश त्यति छैन। यो छोरीलाई कसरी हुर्काउँछौ? तिम्रो उमेर कलिलै छ, यत्तिकै नबस्नु। जीवन झन् उराट हुन्छ, एक्लै बाँच्न गाह्रो हुन्छ। म मरिगए भने तिमीले अर्को बिहे गर्नु, तर छोरीलाई साथबाट कहिल्यै टाढा नहुत्याउनु। म एकपटक फेरि मरे। उहाँको भावुक अभिव्यक्तिले हो, उहाँको भावुक अभिव्यक्तिले। रूपा बहिनी, यो कस्तो अभिव्यक्ति बिरामीको? म अब कसको लागि के सम्झेर बाँच्ने? खुल्दुली र पीडाको तातो आगोमा जीवन खहरिँदै थियो। म दिनमै रातमै धेरै पटक मर्दै बाँच्दै गर्न थाले। जीवन ठानेको मान्छेले नै जीवनबाट हार स्वीकार गरेपछि मैले कसरी जित्नु जिन्दगी? यसै गरी मर्ने बाँच्ने फेरि मर्ने सिलसिलामै पुष महिना पनि सकियो। हो, पुष महिना पनि सकियो। रूपा बहिनी, आज माघ 4 गते। धामी त उति बेलादेखि नै छुटेका छैनन्। केही दिनदेखि रङवीर नामका धामी साथै थिए। बोको पूजा गर्ने योजना थियो।
दिउँसो 3 बजेतिर सबै सामान जुटाएका थियौं। सास रहुन्जेल आस कहाँ मर्दो रहेछ र। बाहिरै हुनुहुन्थ्यो शिथिल अवस्थामा। यत्तिका महिनासम्म जिउ उठाउन नसकेको मान्छे आज एक्कासी उठ्नुभयो। छेउमा रहेको अम्खोरालाई लगातार 3 पटक ढोग्नुभयो। उहाँ उठ्दा मलाई खुसी लाग्यो, त्योभन्दा धेर डर लाग्यो। अनेक अनेक अनौठा संकेतहरूले मन पुरै भरिसकेको थियो मेरो। लाग्यो यो पनि कुनै नमिठो संकेत पो हो कि। उहाँ उठ्दै गर्दा मैले मेरो काखमा राखे। उहाँले पानी पिउने रहर गर्नुभयो। पानीभन्दा दुध केही पोसिलो हुने सम्झेर मैले एक चम्चा दुध पिलाए। उहाँले त्यो निल्नुभयो। अर्को पटक फेरि एक चम्चा दुध उठाए। मुखमा हाल्दिन लाग्दा धामी बोले, मामा साइलो त। मेरो काखबाट जुरुक्क उठाएर धामी र बुबाले उहाँलाई लगे। रूपा बहिनी, म त सोच्न बोल्न केही भन्न नसक्ने भए। बुबा रुँदै गाउँतिर लागेपछि पो थाहा भयो त्यति बेलै उहाँको प्राण गएको रहेछ। म रोए, कराए, चिच्याए, तर मेरो चित्कारलाई कसले सुन्थ्यो र कहाँ फर्काउँथ्यो र? सरिसकेको आत्मा र ढलिसकेको देह मेरो चिच्याइले। हो रूपा बहिनी, मेरो सुख दुःखमा मसँगै हिँड्ने, खाने, दुख्ने, रमाउने मेरो छायाले सदा सदाको लागि एक्लो बनाएर जानुभयो। अब म कसको लागि बाँच्ने, को छ भनेर बाँच्ने, के का लागि बाँच्ने, बाँचेर के गर्ने? यिनै तर्कहरूले म सेकेन्ड सेकेन्डमा मर्न थाले। सँगै हुँदाको अलिकति रमाइलो अतीत, अतीतको चुलबुली सँगै नरमाइलो वर्तमानका प्रत्येक रातहरू दिनहरू एक एक गरी सलबलाउन थाले म भित्र। मलाई बोधो कर्दले रेटिरहे ती पलहरूले। म मरिरहे पटक पटक। अझ दर्दनाक मृत्यु म त्यति बेला मर्थे पटक पटक, जति बेला मेरो अबोध छोरी रोएको सुनेर बुबाले धारे हात लगाउँदै यो मर्नुपर्ने अलक्षिणी बाउलाई खाने भई भन्नुहुन्थ्यो। के दोष थियो एक वर्ष नपुगेकी शिशुको? बच्चाको दैनिकी भन्नु, रुनु, खेल्नु, हाँस्नु यिनै होइनन् र? कति पापी मन होला है मान्छेको। के यी मान्छे नरोई नरोई यत्रा भए होलान्? रोएर बाउ आमा मर्ने र अलक्षिण लाग्ने हो भने के यिनी चाहिँ अलक्षिणा छैनन् होला त? सानो बच्चा रोएको देख्दा बाटो हिँड्ने बटुवाले समेत कठै भन्छ, ऊ समेत दुख्छ, उसले समेत नमिठो मान्छ, प्यारले मुसार्छ। कति निर्दय मन होला मेरो ससुराको। मान्छेले किन आफू अडेसिएको जग बिर्सन्छ? किन? उहाँ बितेपछि म भित्रको म हरायो। मैले आफूलाई सम्हाल्नै सकिनँ। हिजो त्यसो भन्ने ससुराले भोलि के भन्लान्? उसै त खण्डर भएको जिन्दगी, उसै त पात सुकेर झर्न लागेको जिन्दगी, उसै त धागो चुडिएको चङ्गा जस्तै जिन्दगी। त्यसमाथि ससुराका वचन सम्झेर मलाई दुई पल पनि त्यो घरमा बस्न मन लागेन, बस्न मन लागेन। ससुराले जे जस्तो व्यवहार देखाउनु भए तापनि मेरी छोरीप्रति त्यो घर त मेरो पतिको घर हो नि, जोसँग मेरो जिन्दगीका सब थोक साटिएका छन्, जो मेरो हकदार हो, उसको विधिपूर्वक काम गर्ने रहर आयो मनमा। त्यसैले माघको 28 को लागि साइत जुराए लामाले। 3 दिनपछि काम सकियो। काम सकिए लगत्तै घरमा छँदा सुत्केरी बेलाको मेरो खटाई देखेर होला माइला र काइला ससुराले भन्नुभयो, यति असल बुहारी अब पाइएला नपाइएला, यिनलाई उम्किन दिनुहुन्न, एक भाइले लिनुपर्छ। हाम्रो संस्कारमा यसो गर्न मिल्दो रहेछ। उहाँको संकेत मेरो श्रीमान मुनिको भाइप्रति थियो, जो मभन्दा उमेरमा कान्छा थिए, जो मभन्दा कलिला थिए। उसको श्रीमती हुन मलाई अलिकति पनि स्वीकार थिएन। यति धेरै मन पराएर जीवन सुम्पेको मान्छे त आफूसँग रहेन भने अब फेरि दोस्रो व्यक्तिसँग मलाई विवाह गर्नु थिएन। मैले उहाँहरूलाई एक कानले सुनाएर अर्को कानले उडाइदिए। त्यस घरमा बस्न त झन अलिकति पनि रहर थिएन।
जुन घरमा सान्त्वनाको झिनो संकेतसम्म छैन, जहाँ आत्मामा जलिरहेको पीडाको आगोमाथि वचनको घिउ थप्ने काम हुन्छ, जहाँ पीडाले छेत विच्छेद भएको मनलाई अझ छिया छिया बनाउने प्रयत्न हुन्छ, त्यो घरमा बस्नुको अर्थ के छ र रूपा बहिनी? त्यो घरमा के को आसमा बस्ने म? यस्तै प्रश्नहरूको मनोगत जवाफ दिँदै विकल्पमा फागुन 6 गते म काठमाडौँ हानिए। मेरो साथमा सासू आमाले गाउँकी नातिनी पर्ने सानी भुरी पठाउनु भएको थियो। नथामिएको मन, गन्तव्यहीन पाइला र मनमा उर्लेको सम्झनाको भेलबाडीसँग बग्दै थिच्चारिँदै नानी च्यापेर निस्किए म घरबाट। बाटामा अनेक किसिमका तर्कहरू तह तह उठ्थे। रोशीको किनारै किनार झर्दा एकछिन टक्क रोकिएर मनले सोच्यो, जिन्दगी बाँचुन्जेल कहिल्यै जिन्दगी जस्तो भएन, खुसीको थोपा कहिल्यै रसाएन जिन्दगीमा, यातना र पीडाको आकाश मात्र खसिरह्यो जिन्दगीमा। अब यो ज्यान नै नरहे कहाँ खस्ला, मरिदिन्छु यही रोशीमा हाम फालेर। अर्को मनले जितेर बोल्थ्यो, जिन्दगी सङ्घर्षका लागि हो, मर्ने कुरा गर्छेस्? छोरीको कलिलो जिन्दगीको हत्या गर्दा तँलाई पापले अर्को जन्ममा समेत सताउनेछ। अब छोड यी मर्ने कुरा, हारेर मर्नेहरूले फेरि जीवन पाउने छैनन्, साहसले अघि बढ। यही पछिल्लो निर्णयलाई आत्मसात गर्दै नानीलाई मुसार्दै गाडी चढे दोलाल घाटबाट अर्की सानी फुच्चीको साथमा। काठमाडौँ पुगेपछि सरासर कारखानामा पुगे, जुन मेरो जीवनको एकमात्र विकल्प थियो, साथी थियो। कारखाना पुग्दा त रूपा बहिनी घाटै घाटा ऋणै ऋणको अङ्कगणित बाहेक केही सुन्न पाइन मैले। जेठाजु केही महिना घरमै बस्नुभयो। देवर पनि जति जोड घटाउ गुणन भाग गर्दा पनि नमिल्ने हिसाब खाता जिम्मा लगाएर पोखरातिर लाग्नुभयो। अब म एक्लीले कसरी सम्हालु कारखाना? त्यति बेला म यति कमजोर भएकी थिएँ कि रूपा बहिनी, मेरो आफ्नै शरीर पनि आफ्नो जस्तो लाग्दैन थियो। ऐना हेर्दा हाड र छाला मात्रै बाँकी भएझै सिन्की जस्तै भएकी थिएँ म। जीवनलाई समयले उचाल्दा उचाल्दै थेचार्दा थेचार्दै अब कसरी बाँच्ने म? के खुवाउने नानीलाई? बिमारी भई भने? यिनै प्रश्नहरूले रुग्ण भएर कोठामा बसिरहेकी थिए। एक हप्तापछि बुबा आउनुभयो माइतबाट। एकदमै खुसी लाग्यो। मेरो खुसीको कुनै सीमा नै रहेन त्यति बेला। पीडाको पोखरीमा चुर्लुममा डुबेको बेला सहाराको हात पाउँदा मन त कति खुसी भयो। सायद उहाँलाई गाउँका कसैले सुनाइदिए होला, आमाको मन नहो मानेन होला र बुबालाई पठाउनु भयो होला। मनले यही सोच्यो। लगत्तै बुबाले भन्नुभयो, तेरो दुःख थाहा पाएर तँलाई लिन आएको, अब हिँड घर जाउँ। मलाई माइत पनि जान मन लागेन, किनकि हाम्रो संस्कारमा सगुन लिएर जाने चलन थियो रूपा बहिनी, छ पनि। दशैंपछि गाउँको जेठाजु, ठुला कान्छा देवर र बुबा सगुन लिएर जाँदा आमाले भन्नुभएको रहेछ, छोरीको रित चाहिन्छ, जसको लागि 10,000 पैसा दिनुपर्छ। त्यो बेला म मेरो उहाँको स्याहारमा थिएँ। आमाको यही वचनले धेरै दुखेको थियो मन, त्यसैले जान्न भने। बुबाले सम्झाउँदै भन्नुभयो, नानी त जिद्दी नगर, जे भयो भयो, तैँले दुःख पाइस्, त्यसैले त लिन आएको, तेरो माया नभए म किन आउँथे र? बुबाको अनुनयलाई नाइ भनिन म गएँ माइती बुबासँगै। जति बेला मैले माइती छोडे त्यो 17 वर्षीय उमेरमा मन पराउने कति थिए, बिहे गरौँ भन्ने कति थिए। आमा बुबाको दैनिकी मिलाउँदा र घरको सबै काम आफ्नै काँधमा भएकाले म त्यतातिर सोच्नै भ्याइन। यी सबै पलहरू दिमागको स्मृति गङ्गामा सललल बग्न थाले। माइतीमा यसकारण धेरै दिन बस्नै सकिन। आमाले बुबाले पालै पालो यही बस कान्छी भनेर धेरै ढिप्पी गर्नुभयो, तर किन किन मनले मान्दै मानेन। गाउँको दाईसँग एक हप्तापछि फेरि काठमाडौँ फर्किए।
अब त आफ्नो कारखाना थिएन। काम खोज्दै जाँदा बानेश्वर भीमसेन गोला स्थित अर्को गलैँचा कारखानामा लगेर बिसाए आफूलाई। त्यही कारखानामा 500मा धागो बेचिदिए र तान बेचेर 2 महिनाको कोठा भाडा तिरिदिए। पैसाले पुगेसम्म देवरहरूले चलाउँदा भएको घाटा तिरे, पुगेन। बाँकीलाई कमाएर तिर्ने वचन दिए। मलाई अरूको खानेहरूप्रति घिन लाग्थ्यो। उक्त कारखानामा हामी धेरै साथीहरू थियौं। म दिनभरि तान बुन्थे अनि रातभरि धागो बेर्थे कोठामा आएर। मलाई ऋण तिर्नु थियो, अरूको खानु थिएन, छोरीलाई हुर्काउनु थियो। अब त दुःख र हैरानी मेरा सबैभन्दा आफ्ना जस्ता भएका थिए। बढ्दै गएकी छोरीको निर्दोष मुहारमा अनेक सपनाहरू सलबलाए झैँ लाग्थ्यो। उसकै लागि भए पनि मलाई रातभर नसुती काम गर्दा गाह्रोको महसुस भएन। धागो बेर्दा बेर्दै भाले बास्थ्यो। 2-3 घण्टा मात्र सुत्थे। मैले त्यही अतिरिक्त आम्दानीले बाँकी रहेको सबैको पैसा तिर्दै गए। नानीलाई दुध बिस्कुट किन्न पनि धौधौ हुन्थ्यो। तैपनि साथीहरू दिउँसो खाजा खान जाँदा पनि म धागो बेर्थे, काम गरिराख्थे। मलाई आराम र चैनको सास फेर्ने सायद फुर्सद थिएन। मैले त्यो मौका कहिल्यै पाइन। अभावभन्दा ठूलो दुश्मनी र सपनाभन्दा ठूलो रहर अरू के हुँदो रहेछ र रूपा बहिनी। मैले अभावसँगै सुक्दै गएका नानीका बाल सपनाकै लागि यो सब गरे गरिरहे। साउनको अन्तिमतिरको कुरा हो। मलाई ज्वरोले लडायो, स्तनमा घाउ देखियो। जचाउन जान मसँग पैसा थिएन। पछि त नानीले चुस्दा पनि धेरै दुख्न थाल्यो। त्यही रनाहाले ज्वरोको मात्रा दैनिक बढ्दै गयो। काममा जानै सकिन। मेरो हालत देखेर साउनीले करुणाले मुसार्दै भन्नुभयो, जाऊ वीर अस्पतालमा गएर जचाऊ, पछि क्यान्सर हुन सक्छ। म उहाँले दिएको 150 रुपैयाँ बोकेर नानी च्याप्दै वीर अस्पतालतिर लागे। जचाउँदा डाक्टरले अपरेसन गर्नुपर्ने बताए। मलाई त आतेश लाग्यो। यदि म थलिए भने मेरी सपना अर्थात् छोरीलाई कसले खुवाउँछ दुध? तैपनि क्यान्सर हुने डरले अपरेसन गर्न भने। नानी अर्को एक महिलालाई समात्न दिए र आफू अपरेसनको लागि तयार भए। अपरेसनपछि डाक्टरले रगत र पिपको पोखरी देखाउँदा झन् आत्तियो मन। तर उपचार बेलैमा भएकाले खुसी पनि लाग्यो। त्यसपछि रत्नपार्क आएर गाडी चढे। गाडीभरि दुखाइ अत्यन्तै चर्कियो, सहनै नसक्ने गरी। मन बाँधेर रुँदै रुँदै कोठासम्म आइपुगे। अभावमा कहिले नखाएरै कहिले अलिकति खाएरै भनी पनि बाँचेकै थिए। नानीलाई कसरी हुर्काउने भन्ने सबैभन्दा जटिल समस्या र पीर यो थियो मेरो लागि, किनकि मसँग एक बोतल दुध किन्ने पैसा समेत थिएन। छेउमा दुध डेरी थियो। त्यहाँको भाइले नानीको मायाले होला अलिकति दुध दिनुहुन्थ्यो। त्यसरी जसो तसो बाँच्दै गई छोरी। एक हप्ता नहुँदै उसको टाउकोमा खटिरा देखा पर्यो। कानको पछाडिको भागमा रगतको डल्ला देखा पर्यो। अब रित्तो मैले कसरी उपचार गर्ने छोरीको, कसरी? साउनीसँग फेरि बिन्ती बिसाए, साउनी पछि मेरो तलबबाट कटाउनुहोला, छोरीलाई के भयो भयो, फेरि 200 जति पैसा दिनु न। उहाँले मेरो भावुक अनुनयलाई नाइ भनेर निराशा पार्नु भएन, दिनुभयो। मनमा लागेको खिल निकाले जस्तै भयो। अभावको पीडा पन्छाउन पाउँदा नानीलाई लिएर फेरि वीर अस्पताल पुगे। आफू पुरा पूर्णिको भइसकेकी थिइन। उसको पनि अपरेसन गरेर निकाल्नुभयो उक्त डल्लो डाक्टरले। उसलाई कति पीडा भयो होला। मलाई उसको चिन्ताले त्यति धेरै पीडा भयो। चिन्तामै दिन रात बित्दै गए। आफ्नो भन्दा बढी पीर छोरीको लाग्यो मलाई। 3 महिनासम्म प्रत्येक दिन सुई लगाउनु पर्ने सल्लाह दिनुभयो डाक्टरले। म छोरी बोकेर जान्थे। गाडी भाडा चलायो भने 3 महिनासम्म मैले कसरी धान्ने छोरीलाई, यही सम्झेर हिँडेर जान्थे वीर अस्पतालसम्म म। छोरी निको हुँदै गई बिस्तारै। एक दिनको कुरा हो, दुध डेरीको भाइले मलाई एउटा सल्लाह सुन्नु भन्दै भने, दिदी यसरी तपाईँले छोरीलाई बचाउन सक्नुहुन्न। यहाँ धेरै विदेशी संस्थाहरू छन्, दिनु, पढाउँछ, पालिदिन्छ पनि, तर भेटिरहन त्यति पाइँदैन। उसको कुराले मलाई साह्रै गह्रौँ महसुस भयो।
आफैसँग आफ्नो स्याहारमा हुँदा बिरामी भई बस्ने छोरी अरूको साथमा के होली झन्? कसरी हुर्केली, कसरी बढ्ली? मैले नाइ भने। मेरो एकमात्र अन्तिम चाहना आफू मरेर भए पनि मेरी छोरीलाई बचाउनु थियो, असल छोरी बनाउनु थियो। यसै गरी दुःख सुख चल्दै गयो आमा छोरीको जिन्दगी। अतीतले रुवाउँथ्यो पटक पटक, निन्द्रा र तन्द्रामा यादहरूले सताउनु सताउँथे। एक्लोपना जस्तो पीडादायी पलहरू केही नहुने रहेछ रूपा बहिनी। न त नसोची बस्न सकिने, न त सोचमा डुबेर मन बुझाउन सकिने। फेरि काम गर्न थाले, जो बाँच्ने एकमात्र उपाय थियो। कामबाट आएको पैसाले साहुनीको ऋण तिरिदिए अनि बाँकी पैसाले दैनिकी चलाउँदै गए। माघ नजिकिँदै गयो, अझ धेरै नजिकियो। दिमागभरि नमिठो अतीतको डल्लो, त्यसले मलाई पल पल अझ बढी रुझाउन थाल्यो। मेरो उहाँप्रतिको श्रद्धा जीवनमा कहिल्यै कम भएन, बरु बढी नै रह्यो। उहाँ बितेको वर्ष दिनमा घर जाने निर्णय गरे। बत्ती लगायतका आवश्यक सबै चिजहरू लिएर गए। घरमा बेमतलबी दुनियाँ थियो, यो सोच नै रहेनछ उहाँहरूको। मैले आफ्नो कर्तव्य गरे र फेरि उही थलोमा फर्किए। आशा तामाङको जिन्दगीका आयामहरु कहिले नमुस्काएको जिन्दगीको तेस्रो खण्ड पनि आजलाई यति नै मित्रहरू।